नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। अब देशमा एउटा जबरजस्त स्याल हुइयावालाहरू सङ्गठित रूपमा मैदानमा उत्रिएका छन्। यिनीहरूले जसरी पनि जेनजी आन्दोलनलाई अपराधीकरण गर्ने प्रयास गरिरहेका छन्। जो जो 24 गतेको आन्दोलनमा गएका थिए ती सबैलाई अपराधी बनाउने गिरोह सक्रिय छ। यो गिरोहले 23 गते सरकारले 22 जना जेनजी युवामाथि गरेको नरसंहारको न पनि उच्चारण गर्दैन, तर 24 गते आन्दोलनमा गएका, सरकारप्रति घृणा ओकलेका, दलीय अत्याचार र कुशासन विरुद्ध आगो ओकलेका युवा, विद्यार्थी, कलाकार, अभियन्ता सबका सबलाई यिनीहरूले समाजमा यसरी प्रस्तुत गरिरहेका छन् कि मानौ 36 वर्षदेखि यो देशमा रावण राज चलाउने मानिसहरू यिनीहरू नै थिए। अनि देशको शासन सत्तामा बसेकाहरूले चाहिँ यतिका वर्षसम्म राम राज्य चलाएका थिए। के यो देश बर्बाद हुनेमा 24 गते जनआन्दोलनमा गएकाहरू नै जिम्मेवार हुन्? 24 गते देशमा जति विध्वंस भयो त्यो मात्रै हाम्रो देश बर्बाद हुनुको एक मात्रै कारण हो त? 24 गते अघि चाहिँ हाम्रो देश स्विजरल्यान्ड नै थियो। त्यो दिनको ध्वंसपछि देश एकैपटक कङ्गो र हैटीमा रूपान्तरण भएको हो त? यस्तो गलत, भ्रामक, दलीय अराजकता र कुशासनलाई संरक्षण गर्ने, उनीहरूकै गुलामी गर्नेहरूले नयाँ न्यारेटिभ स्थापित गरेर अहिले भदौ 24 गते आन्दोलनमा गएका सबैलाई अपराधी बनाउने सङ्गठित प्रयास सुरु भएको छ। जहाँसम्म 24 गतेको कुरा छ, त्यो दिन काठमाडौँका प्रत्येक गल्ली, प्रत्येक चोक, प्रत्येक सडकमा जनता उर्लिएका थिए। तीमध्ये केही आगजनीमा संलग्न भए, धेरैले त्यो सबै क्षण आफैले हेरे, केही उत्सव मनाउन थाले। एउटा सरल प्रश्न सबैले आफैले आफैलाई गरौँ, विद्यालय पोसाकमै मारिएका ती कलिला युवाको जीवनको मूल्यभन्दा मूल्यवान भौतिक संरचना हुन् त? भौतिक संरचना फेरि बनाउन सकिन्छ? सन्तान गुमाएका आमा बाबुलाई उनीहरूका बालबच्चा फिर्ता गर्न सकिन्छ? कलिला युवाको नरसंहारपछि विध्वंस भएको कुरा बिर्सेर आन्दोलनकारीलाई जबरजस्ती अपराधीकरण गर्ने, नरसंहारकारीबारे कुनै प्रश्न नै नउठाउने दलका झोलेहरूको पछि यो देशका विवेकशील नागरिक नलागुन्। देशमा त्यो हदको नरसंहार आन्दोलन हुँदाको बखतमा प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक थिए। अस्तिसम्म लेखक आफै रवि लामिछानेमाथि प्रहार गर्दै संसदमा लुटेराहरूले लुटेको कुरामा मलाई कुनै वास्ता छैन, तर काफिला लुट्न किन दिएको भन्दै काफिला क्यों लुटा भन्ने उर्दू कविता सुनाउँथे। कुनै पनि विवेक भएको मानिसले आज केपी ओली र रमेश लेखकलाई सोध्नुपर्ने यही कविताको सार हो। आगो लगाउनेहरूले आगो लगाएकोमा कुनै गुनासो छैन, तर आगो लगाउन किन दिइस् भनेर यिनीहरूलाई सोधिनुपर्ने बेला हो। तर हेर्नुहोस् त, भए जति सबै दोष अब आन्दोलनकारीमाथि थोपर्ने, उनीहरूलाई अपराधी बनाउने अनि 36 वर्षदेखि नीति तथा कार्यक्रममा, बजेटमा, योजनामा, फाइलमा, विधेयकको माध्यमबाट यो देशलाई खरानी बनाउनेहरू चाहिँ सज्जन, इमान्दार, सादगी हुने दिन कसरी ल्याइँदैछ त? आगो किन लगाइस् भनेर सोध्ने यो देशमा जति पनि बुद्धिजीवीहरू छन् तिनीहरूलाई हाम्रो प्रश्न, यो दिन आउँछ भन्ने सबैलाई थाहा थियो, यो दिन ल्याउन किन दिइस् भनेर सोध्ने कि नसोध्ने, अनि किन उत्सव मनाइस् भन्नेहरूलाई हाम्रो प्रश्न, दलीय आडमा देशलाई खरानी बनाइरहँदा तिमीहरूले चाहिँ किन उत्सव मनाइरह्यौ, किन अराजक शासन व्यवस्था उल्टाउने हिम्मत गरेनौ त? जब समाजमा सज्जन भनिएका, शरीफ भनिएका मानिसहरू एउटा खराब शासकको हरकत सधैँ सहेर बस्छन् भने ती सज्जनभन्दा अलिकति कम सज्जनहरू सडकमा उत्रिन्छन् र उत्पात मचाउँछन्। आज जेनजी आन्दोलनमा प्रश्न उठाउनेहरूको अनुहार हेर्नुहोला दर्शकहरू, तिनीहरूकै मौनताले यो देशमा विद्रोह भएको हो। कदाचित उनीहरू समयमै सडकमा उत्रिदिएको भए आगजनी बिना पनि नरसंहारकारी शासकहरू यो देशै छाडेर भागिसकेका हुने थिए। तर उनीहरूलाई त शरीफ, बुद्धिजीवी, सभ्रान्त हुनु थियो, उनीहरूको बौद्धिकताको खेतीपाती गर्नु थियो। कुशासनको तापमा उनीहरू जलेका थिएनन् होला, तर जेनजी युवाको लास त त्यही कुशासनको आगोले खरानी बनाएको हो नि। आज मान्छेको शरीर खरानी भएकोमा उत्सव मनाइरहेकाहरू संसद भवन जल्दा किन उत्सव मनाइस् भनेर प्रश्न गरिरहेका छन्। यो प्रश्न पहिले ती शासकलाई गर्नु, उनीहरूको जवाफ लिनु, त्यसपछि आगो लगाउनेहरूलाई आएर सोध्नु कि आगो किन झोसिस् भनेर। प्रहरीको गोलीले घाइते भएको एउटा आन्दोलनकारीलाई अस्पताल लैजान एम्बुलेन्स रोकिन्छ, एम्बुलेन्सभित्र स्वास्थ्यकर्मी होइन प्रहरी हुन्छन्। तिनले आफ्नो घाइते साथीलाई अस्पताल लगिदिन याचना गर्दा एम्बुलेन्सभित्रबाट गोली हानेर त्यस्तो याचना गर्नेलाई सडकमै लास बनाइदिन्छन्। यस्तो काम गर्नेहरूलाई पहिले गएर सोध्नु कि यस्तो किन गरेको भनेर, त्यसको जवाफ आएपछि सोध्नु आगो किन लगाइस् भनेर। विश्वको इतिहास पढाउने गुरुहरू नेपालमा धेरै थिए। तिनले अक्सर राजा ज्ञानेन्द्रको हकमा भन्ने गर्थे, निरङ्कुश र जनता नरसंहार गर्ने शासकहरू काटिन्छन्, मारिन्छन्, मारिएका कैयन उदाहरण छन्, यो कुरा हेक्का रहोस्। राजा ज्ञानेन्द्रलाई त मारिन्छस्, फेरि राजा हुने चेष्टा नगर भन्नेहरूले यो बिर्से कि यस्तो अवस्था तिमीहरूतिरै फर्किनेवाला छ। तर पनि जेन्जी विद्रोही त्यति बर्बर भएनन्। उनीहरूले कुनै शासकलाई काटेनन्, मारेनन्। देउबा दम्पतिमाथि आक्रमण भयो, त्यो दृश्य देख्दा मेरो पनि मन दुख्यो, तर उनीहरू आज सकुशल छन्। तपाई र कुकुरमा के फरक छ भनेर आर्जुलाई प्रश्न गरेको पनि देखियो। यो पनि कुनै राम्रो व्यवहार गरेको होइन, थाहा छ, तर शासक काटिएनन्, यो कुरामा मन केही शान्त छ। गृहमन्त्री ओमप्रकाश अर्याललाई नेकपा एमालेका 6 जना कनिष्ठ नेता नेत्रीहरूले हिजो खुला चेतावनी पत्र लेखेर भनेछन्, तपाईँले सरकार चलाएको हो कि गिरोह? यो प्रश्न यिनीहरूले त्यही बेला केपी शर्मा ओलीलाई रमेश लेखकको हकमा सोधिदिएको भए आज यस्तो दुर्दिन आउने नै थिएन। अध्यागमनबाट दैनिक 60 लाख उठाउने गिरोह चलाएको भनेर आरोप लागेका रमेश लेखकको हकमा यो प्रश्न त्यही बेला गरिदिएको भए, लेखकलाई घोक्रे ठ्याक लगाएर शान्ति सुव्यवस्था कायम गराउन सक्ने गृहमन्त्री राखिदिएको भए यो सबै हुँदै हुँदैन थियो। तर ओली त गिरोह चलाउनेलाई नै गृह मन्त्रालयको बागडोर छाडेर आफू कुनै धर्मगुरु जस्तो प्रवचन दिँदै हिँडेका थिए। आज तिनै ओलीका कार्यकर्ताहरू गृहमन्त्रीलाई भनिरहेका छन्, तपाईँ गृहमन्त्री होइन गिरोहको नायकै हो, तपाईँको शैली गुन्डाको जस्तो भयो। आज गृहमन्त्री ओमप्रकाश अर्याललाई गुन्डाराज चलाएको आरोप लगाउनेहरूले कति चाँडै आफ्ना बाको गुन्डाराज बिर्सिएका हुन्, आश्चर्य लागेको छ। अहिलेका गृहमन्त्री जो छन् यिनले के बोले भन्ने कुरा यहाँ बढी महत्त्वपूर्ण छैन। यिनले के गरिरहेका छन्, कुन कुन धुलोबाट दैनिक कति उठाइरहेका छन् भन्ने महत्त्वपूर्ण कुरा हो। हिजो ओली लेखकहरू चाहिँ देश लुट्ने धन्दामा लागेको कुरा थाहा भएको दिन यिनी पनि हाम्रो राडरबाट जोगिन त सक्दैनन्। तर हालका लागि यति भन्छु कि एमालेका नेताहरूले अहिलेका गृहमन्त्रीलाई गुन्डा भन्नु चाहिँ आवश्यकताभन्दा बढी तमासा भयो। ब्वाँसोले अहिंसाको प्रलाप गरेको जस्तो सुनियो, कसाईले पशु अधिकारको कुरा गरेको जस्तो भयो, गोहीले झारेको आँसु जस्तो भयो। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शकहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रममा मन्त्री परिषद विस्तारका सन्दर्भबारे एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। खास गरी प्रधानमन्त्रीले मन्त्री बनाउन ठिक्क पारेका पात्रहरू विवादित पृष्ठभूमिको भन्ने थाहा भएपछि कसरी किनारा लागे त्यो प्रसङ्ग समावेश गर्नेछौँ। यसबारे थप संवाद पनि हुनेछ। र त्यस्तै छठपछि ठूलो आन्दोलन गर्ने उद्घोष गरिरहेका दुर्गा प्रसाईसँग काठमाडौँ उपत्यकाका तिनै जिल्लाका सिडिओ र प्रहरी प्रमुखले छलफल गरेको विषय बाहिर आएको छ। उक्त छलफलको निष्कर्ष के निस्कियो भन्ने सन्दर्भमा आज हामी जवाब खोज्ने प्रयास गर्नेछौँ। र त्यस्तै गायिका नितु पौडेलको आत्मदाह प्रकरणको विषय पनि समावेश गर्नेछौँ। यस प्रकरणलाई लिएर गायक तथा सङ्गीतकार बाबुल गिरीमाथि सङ्गीन आरोप लागिरहेको छ। मामिला प्रहरीसम्म पुगिसकेको छ। यो प्रकरणको पुरा मामिला के हो त्यो रिपोर्ट मार्फत देखाउनेछौँ र परिवारका सदस्यसँग आजको कार्यक्रममा लाइभ संवाद पनि हुनेछ। र रोजगारीका सिलसिलामा खास गरी पोर्चुगल पुगेका एक नेपाली युवा 20 दिनदेखि बेपत्ता रहेको प्रसङ्ग पनि छ। बेपत्ता रहेका युवाको परिवार उनको खोजी गरिदिन आग्रह गर्दै हाम्रो सम्पर्कमा आइपुगेका छन्। परिवारको गुहार सहितको रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष संवादमा पनि जोडिनेछौँ। कुनै पनि समस्यामा पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। कार्यक्रम अवधिभर आफ्ना समस्या गुनासाहरू राख्नको लागि र समाजमा देखिएका कुनै पनि विकृति, विसङ्गति र भ्रष्टाचारका विषयबारे जानकारी पाउनुभएको छ र त्यस उप खबरदारी गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, एमालेका नेता महेश बस्नेतले अध्यक्ष ओलीको जलेको घर मर्मत नगरी राख्ने बताएका छन्। ओलीको घर मर्मत नगरी जेन्जी विद्रोहको प्रतीकको रूपमा राख्नु जुन निर्णय गरिएको छ यो निर्णय ठिक हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 46%ले तालीमा र 54%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् ओलीको घर मर्मत नगरी जेन्जी विद्रोहको प्रतीकको रूपमा राख्नु ठिक होइन भन्नेमा बढी मत परेको छ। गालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। मन्त्री बन्ने सूचीमा परेका खगेन्द्र सुनार विरुद्ध दुईवटा पक्राउ पुर्जी जारी भएको खुल्यो। के अब सरकारले सुनारलाई पक्राउ गर्छ त? गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, यसअघि सङ्गीता कौशल मिश्रा स्वास्थ्य मन्त्री बन्दा बन्दै सूचीबाट आउट भइन्। यसपटक खगेन्द्र सुनार श्रम मन्त्री बन्दा बन्दै सूचीबाट आउट भए। यो प्रसङ्गमा एउटा कुरा अनुकरणीय छ, अर्को चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले पाठ सिक्नुपर्ने खालको छ। पहिलो हो, जनताबाट सञ्चार माध्यमहरूबाट सिफारिसमा परेका पात्रको चरित्रमा शङ्का छ भनेर आइसकेपछि प्रधानमन्त्री कार्कीले त्यसलाई मनन गरिन्। उनले गल्ती हुनु अघि नै आफूलाई सच्याइन्। राजनीतिक दलहरूमा यस्तो मती कहिले पनि देखिएको थिएन। दोस्रो हो, सङ्गीता कौशल मिश्रा र खगेन्द्र सुनारको नाम सिफारिस गर्नेहरू सुशीला कार्कीका परम दुश्मनहरू हुन्। कार्कीले आफ्ना मित्र ठानेर उनीहरूले सिफारिस गरेका मान्छेलाई मन्त्री बनाउनै लागेकी थिइन्, तर ती दुवै विवादित निस्किए। यस्ता विवादित पात्रलाई मन्त्रीमा सिफारिस गर्ने मानिसहरू प्रधानमन्त्रीका मित्र कहिले पनि हुन सक्दैनन्। प्रधानमन्त्रीलाई नै विवादमा पारिदिने, जनतामा व्याप्त निराशामा थप निराशा थप्न खोज्नेहरू कसरी कुनै प्रधानमन्त्रीका शुभचिन्तक, असल सल्लाहकार हुन सक्छन् त? यसकारण कार्कीले यस्ता सल्लाहकारहरूबाट जोगिनुपर्छ। मन्त्री छान्ने काम प्रधानमन्त्रीको हकमा प्रारम्भिक हो, बाँकी तमाम काम गर्दा पनि सल्लाह लिनुपर्ने हुन सक्छ। यसकारण यस्ता सल्लाहकारलाई प्रधानमन्त्रीले आफूबाट टाढा नै राखुन्। आइतबार 4 नयाँ मन्त्रीले शपथ लिने भन्दा भन्दै दुईजनाले मात्रै लिए, दुईले लिन पाएनन्। यो किन भयो, कसरी भयो त? हेरौँ यो विशेष रिपोर्ट।
जेनजी सरकारमा मन्त्रीका रूपमा चर्चा र सिफारिस नै भएका दुई पात्र सोसियल अडिटमा मन्त्री बन्न अयोग्यका रूपमा चित्रित भए। जनस्तरमा विरोध भएपछि प्रधानमन्त्री सुशीला कार्कीले जनभावनाको कदर गर्दै खगेन्द्र सुनार र सङ्गीता कौशल मिश्रालाई मन्त्री बनाउनै लाग्दा सूचीबाट उनीहरूको नाम कटाइन्। खगेन्द्रलाई श्रम तथा रोजगार मन्त्रालयको जिम्मेवारी सहित आइतबार शपथ ग्रहण गराउने तय भएको थियो। सङ्गीता कौशललाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जिम्मेवारी दिन असोज 6 गते शपथ ग्रहण तय गरिएको थियो। यी दुवैको नाम अन्तिम समयमा प्रधानमन्त्री कार्कीले सूचीबाट कटाएकी थिइन्। दलित अभियन्ताको रूपमा माइतीघर मण्डलामा प्रकट भएका खगेन्द्र सुनार हात र खुट्टामा नेल लगाएर प्रदर्शनमा उत्रिन्थे। लामो कपाल, दारी, हात र खुट्टामा नेल अनि दलित अधिकारका लागि खगेन्द्रको शैलीमा धेरैले कृत्रिमता देख्थे। अधिकारको पैरवी गर्ने अभियन्ताको रूपमा परिचय बनाएका उनको विवादित बोली, विभिन्न अपराधमा परेका जाहेरी र पक्राउ पुर्जीसम्मका प्रकरण आइतबार नै छताछुल्लो हुन पुगे। रुकुम पश्चिममा नवराज विकको हत्यामा अदालतले गरेको फैसला चित्त नबुझाउँदै न्यायाधीशहरू विरुद्ध नाराबाजी गरेको भनेर अधिवक्ता मनिषा गौतमले अदालतको मानहानीमा खगेन्द्र विरुद्ध मुद्दा दर्ता गराएकी थिइन्। त्यसको जवाफमा खगेन्द्रले सामाजिक सञ्जालमा मनिषाको मोबाइल नम्बर समेत राखेर आपत्तिजनक स्ट्याटस लेखेका थिए। त्यस विरुद्ध परेको जाहेरीमा उनी विरुद्ध जारी भएको पक्राउ पुर्जी अहिले पनि जीवित रहेको पाइएको थियो। अदालतको मानहानी मुद्दा चाहिँ अहिले पनि विचाराधीन नै छ। सुर्खेतको एक अस्पतालमा चिकित्सक कुटेको, अस्पतालमा तोडफोड गरेको अभियोगमा पनि उनी मुछिएका छन्। यो घटनामा पनि खगेन्द्र विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। मन्त्री बन्नै लाग्दा खगेन्द्र चाहिँ प्रहरी हिरासतमा पुग्ने अवस्था उत्पन्न भइसकेको छ। यसबाहेक बहुविवाह र वैदेशिक रोजगारी सम्बन्धी ठगीमा पनि उनी मुछिएको बताइन्छ। औपचारिक स्थलहरूमा चर्को स्वरमा दलित अधिकारको कुरा उठाउने तर अनौपचारिक कुराकानीका क्रममा वाक्यपिच्छे अपशब्द बोल्ने खगेन्द्रको नाम मन्त्रीको सूचीमा परेको खबरले सामाजिक सञ्जालमा विशेष स्थान पाएको छ। आइतबार प्रधानमन्त्री सुशीला कार्कीले स्वास्थ्य मन्त्रीको रूपमा पूर्व सचिव डाक्टर सुधा शर्मा र खेलकुद मन्त्रीको रूपमा बब्लु गुप्तालाई नियुक्त गरेकी छिन्।
मन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी पक्षपात नगरी
पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ वहन गर्नेछु।
इमान्दारीका साथ वहन गर्नेछु।
स्वास्थ्य मन्त्रीमा यसअघि डाक्टर रामजी रामको नाम पनि चर्चामा थियो। मन्त्री हुनेहरूको सूचीमा रहेका रामजी रामको नाम काटेर खगेन्द्रको नाम सूचीमा थपियो। खगेन्द्र पनि विवादित भएपछि तेस्रो पटक मन्त्रीमण्डल पनि अपूर्ण नै हुन पुग्यो। यसपटकको मन्त्रीमण्डल विस्तारमा भूमि व्यवस्था तथा सहकारी मन्त्रीको रूपमा सम्पदा संरक्षण अभियानमा लागेका गणपतिलाल श्रेष्ठको नाम पनि थियो। उनको नाम पनि अन्तिम समयमा कार्कीले हटाएकी छिन्। गणपतिको नाममा खास विवाद नरहे पनि उनी काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डोङ्गोलका टीका लगाएका दाजु हुन्। सुनिता डोङ्गोल र बालेन शाहको टकरावको प्रभावले गणपतिको नाम पनि अन्तिम समयमा कटाएको बताइन्छ। बालेनसँग निकट हुँदा बब्लु चाहिँ खेलकुद मन्त्री बनेका छन्। असोज 6 मा प्रधानमन्त्री सुशीला कार्कीले दोस्रो पटक मन्त्रीमण्डल विस्तार गरेकी थिइन्। त्यही बेला स्वास्थ्य मन्त्रालयकै निमित्त सचिव डाक्टर सङ्गीता कौशल मिश्रालाई स्वास्थ्य मन्त्री बनाउन लागेकी थिइन्। तर मिश्रा भ्रष्टाचारमा मुछिएको विषय खुलेपछि उनले मिश्राको नाम कटाएर जगदीश खरेल, महावीर पुन, मदन प्रसाद परियार आदिलाई मन्त्री बनाएकी थिइन्। करिब एक महिनापछि अख्तियारले सङ्गीतासहित 14 जना विरुद्ध मेडिकल उपकरण खरिदमा 12 करोड 75 लाख रुपियाँ भ्रष्टाचार गरेको भन्दै अदालतमा मुद्दा दर्ता गराएको थियो। आइतबारको मन्त्रीमण्डल विस्तारसँगै मन्त्रीको संख्या 10 पुगेको छ। वर्तमान सरकारले 11-12 जनासम्मको सानो आकारको मन्त्रीमण्डल गठन गर्ने योजना बनाएको थियो। जसअनुसार अर्को चरणको मन्त्रीमण्डल विस्तारमा थप 2 जना मन्त्री थपिने सम्भावना देखिन्छ।
दर्शकहरू, यस सन्दर्भमा थप कुराकानी गर्नको लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ सम्पदा संरक्षण अभियन्ता गणपति लाल श्रेष्ठलाई। गणपति सर, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद हजुर।
अब तपाईँ पर्यटन मन्त्री हुने चर्चा हुँदाहुँदै अन्तिम समयमा तपाईँको नाम काटियो। तपाईँ स्वयंको बुझाइमा चाहिँ तपाईँको नाम किन काटियो होला, के भयो खास?
म हजुरलाई जानकारी गराउन चाहन्छु, मेरो नाम काटिएको भन्दा पनि बिहान एकाएक तपाईँलाई चाहिँ संस्कृति मन्त्रालयलाई परिमार्जन परिवर्तन गरेर भूमि सुधार मन्त्रालयको सिफारिस गरेपछि चाहिँ मैले अस्वीकार गरेँ। हजुर
ए, भूमि सुधार मन्त्रीको रूपमा तपाईँलाई सिफारिस गरेपछि तपाईँको तर्फबाट अस्वीकार भयो।
हजुर हजुर, आज सम्माननीय राष्ट्रपतिज्यूकोमा चाहिँ भूमि सुधार मन्त्रालयमा सिफारिस भयो।
हजुर
हिजो बेलुका 8 बजे PM निवासमा चाहिँ मन्त्रीज्यूहरू सहित तपाईँलाई चाहिँ संस्कृति मन्त्रीको फाइनल भएको थियो होइन।
हजुर।
अनि मेरो हिजोदेखिको 22-24 वर्षको सामाजिक सांस्कृतिक लाइन भएकोले गर्दाखेरि त्यही मन्त्रालय चाहिँ उहाँहरूले विभिन्न ठाउँबाट अध्ययन रेकी गरेर चाहिँ त्यही मन्त्रालयको थियो। तर आज एक घन्टामै त्यो डिसिजन चेन्ज भइसकेपछि चाहिँ मैले आफ्नो लाइन नभएकोले गर्दाखेरि त्यो मन्त्रालय चाहिँ अस्वीकार गरेँ।
यो एकाएक यो एक घन्टामै यो निर्णय परिवर्तन हुनुको कारण चाहिँ के हो? खास गरी हिजो प्रधानमन्त्रीसँग तपाईँको के कुराकानी भएको थियो र आज यस सन्दर्भमा के कुराकानी भयो कि भएन?
अब आज मैले त्यो जानकारी सञ्चार माध्यमबाटै थाहा पाउने बित्तिकै ठ्याक्कै गृहमन्त्रीज्यूको फोन आयो।
हजुर
गृहमन्त्रीज्यूले चाहिँ अब केही अलिकति दबाब र शक्तिको कारणले गर्दाखेरि चाहिँ अब यो हुनसक्छ, अहिलेलाई भूमि सुधार मन्त्रालय लिँदै गर्नु, पछि संस्कृति मन्त्री पनि जोड्न सकिएला भनेर भन्नुभयो।
हजुर
अनि मैले चाहिँ अब कमसेकम मन्त्रालय परिवर्तन गर्दाखेरि मलाई त कमसेकम सोध्नुपर्छ नि त, होइन त? किन भन्दाखेरि जुन मन्त्रालयको एउटा देश हाँक्ने नै मन्त्री भइसकेपछि केही न केही सोध्नुपर्ने जस्तो त लाग्छ।
हजुर
अनि म PM office आज पुगेँ होइन, प्रधानमन्त्रीज्यूलाई चाहिँ त्यही हिसाबमा हिजो हजुरले गर्नुभएको वचन, हिजो हजुरले गर्नुभएको चाहिँ इन्टरेक्सन होइन, अनि हिजो हजुरले गर्नुभएको बिहान सिफारिस गरेर शपथ ग्रहणको कुरा चाहिँ आज एकाएक परिवर्तन हुनुको कारण चाहिँ के हो त होइन, त्यो जानकारीको लागि चाहिँ चाहियो भन्दाखेरि उहाँले चाहिँ भूमि सुधार मन्त्रालय ठिकै हुन्छ, गुठी मन्दिरहरू चाहिँ तपाईँलाई के भन्दाखेरि यही अन्तर्गत पर्छ भनिसकेपछि चाहिँ उहाँसँग चाहिँ मेरो कुराकानीमा चाहिँ के भयो भन्दाखेरि पहिला गुठी विधेयक विरुद्धको जुन आन्दोलन हामीले गऱ्यौँ त्यो बेलाको अर्को माग भनेको के थियो भन्दाखेरि भूमि सुधार मन्त्रालयले जहिले पनि हाम्रो पिता पुर्खाले राखेको जग्गा जमिनहरू जुन संस्कृति पर्व परम्पराहरू चलाउनलाई थियो त्यो जग्गा मात्र चिन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ यो संस्कृति मन्त्रालय अन्तर्गत राख्नुपर्छ भनेर हाम्रो चाहिँ त्यो पनि हाम्रो चाहिँ कार्यान्वयनको लाइनमा हामीले राखेका थियौँ।
हजुर हजुर
त्यही भएर भूमि सुधार मन्त्रालय चाहिँ म असमर्थ छु भनेर चाहिँ म मेरो स्टेटमेन्ट चाहिँ मैले चाहिँ सार्वजनिक गरेँ।
हजुर। पर्यटन मन्त्रालय तपाईँलाई नदिइकन उहाँहरूले अरू नै कसैलाई दिने मुड बनाउनु भएको थियो कि अथवा के थियो त?
हजुर हजुर, मलाई चाहिँ कुनै विषय विवादित अथवा त्यो कुनै पनि कारणबाट भन्दा पनि तपाईँलाई चाहिँ उहाँले एकाएक भूमि सुधार मन्त्रालय चेन्ज गरिदिनु भयो भएर मैले चाहिँ अस्वीकार गरेँ।
त्यसो भए भूमि व्यवस्था मन्त्रालयमा तपाईँ जान नचाहनु मात्रै त्यो सूचीबाट तपाईँको नाम काटिने एकमात्रै कारण हो त?
हो हजुर, हजुरले बुझ्नुभयो पनि हुन्छ। बिहान सबै सञ्चार माध्यमहरूमै सिफारिस भएको कुरा हिजो 8 बजेसम्म सबै मन्त्रीज्यूहरू बसेर प्रधानमन्त्रीज्यू आफैले बोल्नुभएको कुरा, अनि आज तपाईँलाई त्यो सिफारिस भएको कुरामा चाहिँ मलाई 1:30 बजेसम्म पनि कन्भिन्स गरिरहनु भएको थियो मलाई भूमि सुधार लिनको लागि। अनि मैले चाहिँ त्यो चाहिँ अस्वीकार गर्नु नै ठिक जस्तो लागेर मेरो आफ्नो अडानमा बसेँ। हजुर,
त्यो तपाईँको अडान, तपाईँको दाबी होला, तर तपाईँ जग्गा विवाद सम्बन्धी मामिला पनि मुछिनु भएको छ भनेर समाचारहरू पनि आएको छ कहीँ कतै, यस कारण पनि त्यो।
मेरो त्यस्तो के पनि छैन, यदि छ भने कसैले प्रमाणित गरिदियोस्, म त्यति भन्छु।
त्यसो भए भूमि व्यवस्थामै जाँदा पनि नियत सफा भएको मान्छे, स्वच्छ छवि भएको मान्छे जाँदा त केही राम्रो काम त गर्न सक्नुहुन्थ्यो होला नि हो तपाईँले।
यस्तो हो नि त हजुर, अहिले कमसेकम यति धेरैको बलिदान त्याग तपस्याले जुन किसिमको एउटा आशा छ यो सरकारप्रति होइन, र आफ्नो दक्षता हिजोदेखि गरेको जुन एउटा आफ्नो फिल्ड छ होइन, त्यो फिल्ड भएको मन्त्रालय हुनु र नहुनुले चाहिँ हिजोको राजनैतिक पार्टीको सरकार हुनु र अनि फेरि अहिले चाहिँ त्यो मन्त्री हुनको लागि मात्र मन्त्री हुनु हो भने चाहिँ मेरो चाहिँ त्यसमा चाहिँ मेरो चाहना छैन हजुर।
हजुर तर विषय कसरी पनि आइरहेको छ भने कतिपयले चाहिँ यो शङ्काको हिसाबले यो प्रश्न म तपाईँलाई गर्न चाहन्छु। सुनिता डङ्गोलसँग तपाईँले चाहिँ भाइ टीका लगाउनुहुन्छ, उता चाहिँ बालेन र सुनिता डङ्गोलको यति बेला टकराव पनि देखिन्छ।
हजुर हजुर,
बालेन फ्याक्टरले तपाईँ विरुद्ध कुनै क्रियाकलाप गर्यो भन्ने तपाईँलाई लाग्दैन?
मलाई चाहिँ त्यस्तो दोष र कसैलाई त्यो दिउँ जस्तो लाग्दैन। किन भन्दाखेरि अहिलेको नागरिकको सरकारले मेरो बारेमा पनि थुप्रै समय अध्ययन गरेर उहाँहरूले नै प्रस्ताव गर्नुभएको मन्त्रालय हो।
हजुर।
त्यो कारणले गर्दाखेरि म कसैलाई दोष दिन चाहन्न। अर्को कुरा भनेको चाहिँ अब सुनिता डङ्गोल मेरो सानैदेखि भाइटिका गरेर मेरो बहिनी हो होइन। त्यसमा चाहिँ अब जहाँसम्म लाग्छ यो राजनीति र रणनीतिपूर्वक चाहिँ अलिकति जोड्नु र कसैले त्यो किसिमको हो भने म त्यसमा केही बोल्न चाहन्न।
तर अब सङ्गीता कौशल मिश्रा, खगेन्द्र सुनारको नाम पनि चर्चामा आयो, साथमा विवाद पनि आयो उहाँहरूको। तर तपाईँ विवादरहित सम्पदा जोगाउने अभियानमा चाहिँ हिँडेको मान्छे, तपाईँको नाम यसरी भनौँ न काटिएकै भन्नुपर्छ अन्तिम समयमा आएर। यो काटिएको अर्थलाई तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँले यो कल्पना गर्नुभएको थियो, सोच्नु भएको थियो जुन वचन तपाईँलाई दिइएको थियो?
यस्तो हो, मैले हजुरलाई फेरि सच्याउन पनि चाहेँ हजुरको सञ्चार माध्यमबाट होइन।
ठिक छ, मैले सच्याउँछु। जुन वचन तपाईँलाई दिइएको थियो हिजो प्रधानमन्त्रीको तर्फबाट जुन आएको थियो, त्यो एकाएक यो परिवर्तन हुन्छ भन्ने तपाईँले कल्पना गर्नुभएको थियो?
हजुर हो, कल्पना नगरेर त मैले तपाईँलाई अस्वीकार गरेँ नि त होइन। यदि तपाईँलाई त्यस्तै किसिमको तपाईँलाई त्यस्तै मान्छेहरू भइदिएको भए त सायद सहज रूपमा मन्त्री हुने हो नि त भनेर तपाईँलाई सहजीकरण होला नि त, तर मेरो त्यो इच्छा होइन।
आफ्नै इच्छा नभएपछि तपाईँले अस्वीकार गर्नु।
होइन, 22 वर्ष 24 वर्षदेखि सामाजिक सांस्कृतिक लाइनमा हिँडिसकेपछि मेरो आफ्नो एउटा सिद्धान्त छ होइन। त्यो सिद्धान्त भइसकेपछि सायद त्यो भूमि सुधार मन्त्रालयमा मभन्दा अनुभवी दक्ष सायद हुन सक्ला, म त्यसमा फिट हुन सक्दिनँ जस्तो लाग्छ। हुन चाहिँ व्यवस्थापन गर्नलाई म सक्षम छैन भन्न खोजेँ होइन, हरेक मन्त्रालय चाहिँ सक्षम व्यवस्थापनको लागि छु, तर पनि मेरो विशेषज्ञता भनेको चाहिँ संस्कृति मन्त्रालय हो। अर्को कुरा चाहिँ उहाँहरूले नै फेरि यो मन्त्रालयको लागि मलाई थुप्रै समयदेखि चाहिँ नेतृत्व लिइदिनु पर्यो भनी अनुरोध गरेर मात्र यो देशको विषम परिस्थितिमा मैले पाइला टेकेको हजुर।
ठिक छ, अब आजको शपथ ग्रहण पछाडि तपाईँलाई सरकारको तर्फबाट कुनै खबर आएको छ कि छैन, अथवा अर्को पटक तपाईँलाई फेरि?
होइन, दिउँसो त प्रधानमन्त्रीज्यूसँगै म त्यो कुरामा थिएँ होइन, उहाँले मलाई एकदम रिक्वेस्ट पनि गर्नुभयो, गृहमन्त्रीज्यूले पनि गर्नुभयो, तर मैले चाहिँ उहाँलाई एउटै मात्र प्रश्न सोधे हो, त्यसको मैले उत्तर चाहिँ आफूलाई कन्भिन्स हुने खालको चाहिँ पाइनँ।
हजुर हजुर।
त्यो उत्तर भनेको चाहिँ हिजो मलाई वचन बोली अनि मलाई तपाईँले त्यत्रो समयदेखि चाहिँ यो बनिदिनु पर्यो भनेर आज एकाएक एक घन्टामा परिवर्तन हुनुपर्ने र मन्त्रालय चेन्ज गर्नुपर्ने कुरा चाहिँ खास के कुराले गर्दा भयो भन्ने कुरामा चाहिँ मैले सन्तोषजनक उत्तर चाहिँ पाइनँ।
अब फेरि अर्को पटक को शपथ ग्रहणमा तपाईँलाई समावेश गर्ने अथवा तपाईँ हटाउने सम्भावना केही छ?
त्यो त मलाई जानकारी भएन, तर म देश र यो विषम परिस्थितिको लागि हिजो पनि म उभिएको, आज पनि उभिन्छु, भोलि पनि उभिरहन्छु।
हजुर। तपाईँले आजको शपथ ग्रहणका लागि खास गरी नेवारी पोसाक पनि तयार पारिसक्नु भएको थियो होइन?
म खुसी चाहिँ के थिएँ भन्दाखेरि सङ्घीयता आयो, लोकतन्त्र आयो, तर कुनै पनि सरकारको पालामा तपाईँलाई आफ्नो पहिचानको, देशको अस्तित्वसँग जोडिएको विविधताको त्यो समुदायको कहिले पनि पोसाकहरू लाउन दिएन।
हजुर
तर हिजो प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, त्यसपछि आएर ऊर्जा मन्त्रीज्यूले तपाईँको पहिचान खुल्ने गरेर चाहिँ आफ्नो समुदायको लगाएर आउनुभन्दा म एकदम खुसी भएको थिएँ।
हजुर
किन भन्दाखेरि म आफ्नो समुदायको प्रतिनिधित्व गर्दैछु र राष्ट्रको विविधताको मन्त्रालय हाँक्दैछु भन्ने चाहिँ मैले एकदम प्राउड फिल पनि गरेको थिएँ। र म अझ मनोबल बढाउँदै अब म काम गर्ने लाइनमा आफ्नो कमसेकम पनि 5 महिना मैले आज तपाईँलाई खास अहिले स्टेटमेन्ट र तपाईँलाई मैले 24वटा निर्णय चाहिँ यो 5 महिनामा गर्ने भनेर मार्गचित्र नै आज निर्णय गर्छु भनेर जुन गरेको थिएँ त्यो मैले सार्वजनिक गरिदिएको छु।
हजुर। अब मलाई यो कुरा बताइदिनुहोस् न, कङ्क्रिट रूपमा यो एकाएक निर्णय परिवर्तन हुनुको कारण चाहिँ के होला त? तपाईँले बुझेको कुरा के हो?
अब यो त मैले पनि प्रधानमन्त्रीज्यूका आज घरबाट चप्पल लाएर गएर होइन उहाँकोमा भित्र पुगेँ होइन।
प्रारम्भिक बुझाइ के हो? हजुर
मैले पनि यही प्रश्न हजुरले मलाई जसरी गर्नुभयो मैले पनि त्यही सन्तुष्टिको लागि गएँ।
हजुर।
मैले सन्तोषजनक उत्तर पाउन सकिनँ। उहाँले गृहमन्त्रीज्यूसँग एकछिन बस्छु भनेर म बाहिर निस्किएँ। त्यसपछि आएर अब यो प्रश्न मेरो पनि त्यही नै छ जुन प्रश्न अहिले तपाईँले मलाई गर्नुभयो।
प्रश्न अनुत्तरित छ।
हजुर एकदम
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद हजुर।
दर्शक महानुभावहरू, गणपतिलाल श्रेष्ठ जो पर्यटन मन्त्री हुने चर्चा थियो, एकाएक भूमि व्यवस्था मन्त्रीमा उहाँलाई चाहिँ सूचीमा राखिएपछि उनी आफैले अस्वीकार गरेको कुरा बताउनु भएको छ। उहाँसँग के कारणले आज यो परिस्थिति निर्माण भयो भन्ने सन्दर्भमा कुराकानी गऱ्यौँ। अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गरिहाल्छु।
राष्ट्र, राष्ट्रियता, हिन्दू राज्य र राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेर आन्दोलन गरिरहेका दुर्गा प्रसाईले अर्को आन्दोलनको तयारी गरेका छन्। उनले चाडपर्व सकिएपछि देश नै ठप्प हुने गरी आन्दोलन हुने भएकाले आम नागरिकलाई केही दिनका लागि पुग्ने अत्यावश्यकीय वस्तुको जोहो गर्न पनि भनेका छन्। प्रसाईले आह्वान गरेको विगतको आन्दोलन हेर्ने हो भने सतर्क रहनुपर्ने अवस्था छ। चैत 15 को आन्दोलनमा 3 जनाको ज्यान गएको थियो, धेरै मानिसहरू घाइते भएका थिए। 100 जना भन्दा बढी मानिसहरू विरुद्ध सरकारले मुद्दा चलाएको थियो। फेरि तिनै प्रसाईले आन्दोलनको चेतावनी दिएपछि सरकारको ध्यान तानिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले प्रसाईसँग वार्ता गर्न तयार रहेको जनाउ पनि दिएका थिए। आइतबार नै काठमाडौँ उपत्यकाका तिनै जिल्लाका प्रमुख जिल्ला अधिकारी र प्रहरी प्रमुखहरूले प्रसाईसँग छलफल पनि गरेका छन्। प्रसाईले आजै काठमाडौँमा पत्रकार सम्मेलन गरी हिन्दू राष्ट्र कायम हुनुपर्ने, एनजिओहरूमाथि प्रतिबन्ध लाग्नुपर्ने र साना ऋणीहरूको ऋण मिना हुनुपर्ने माग राखेका छन्। शान्ति सुव्यवस्थामा प्रसाईको आन्दोलनले प्रभाव पार्न सक्ने आकलन सुरक्षा अधिकारीहरूले गरिसकेका छन्। यस सम्बन्धमा स्थानीय प्रशासन र प्रसाई बीच छलफल पनि भएको छ। छलफलमा के निष्कर्ष निस्कियो त? काठमाडौँमा खास गरी प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल हुनुहुन्छ। उहाँसँग यति बेला हामी प्रत्यक्ष टेलिफोन सम्पर्कमा यिनै विषयमा केन्द्रित रहेर संवाद गर्छौँ। सिडिओ साहब, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, नमस्कार।
अब आज दुर्गा प्रसाईसँगको छलफलमा खास के कुरा भयो, यहीँबाट सुरुवात गरौँ न।
उहाँसँग पहिलो कुरा त नेपाल सरकार गृह मन्त्रालयले हिजो मात्रै एउटा प्रेस विज्ञप्ति जारी गरेको छ।
हजुर
यो कुनै पनि प्रकारका तपाईँको आन्दोलन, धरना, सभा, जुलुस वा अन्य केही सडक प्रदर्शन जस्ता कार्यक्रमहरू, शक्ति प्रदर्शन जस्ता कार्यक्रमहरू चाहिँ नगर्न, नगराउनु हुन र वार्ता र संवादको माध्यमबाट जायज प्रकृतिका, राजनीतिक प्रकृतिका विषयहरूलाई सम्बोधन गर्न सरकार तत्पर रहेको छ भन्ने आशयले हिजो विज्ञप्ति आइसकेको छ।
हजुर,
त्यसैसँग सम्बन्धित भएर हामीले आज दुर्गा प्रसाईजीसँग पनि यो काठमाडौँ उपत्यकाका तीनवटै जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका प्रमुखहरू सहित एउटा छलफल पहिलो चरणमा हामीले आज गरेका छौँ।
हजुर,
अब यसको आशय के हो भनेदेखि पहिलो कुरा त यो भर्खरै मात्रै जुन खालको जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनपछि आन्दोलन एक ढङ्गले 23 गतेको आन्दोलन भयो, तर 24 गतेका घटनाहरू चाहिँ पृथक प्रकृतिका घटनाहरू भए, जुन असाध्यै प्रतिकूल खालको अवस्था सृजना हुन पुगेको छ। र त्यसपछि अहिले बिस्तारै हामी ल एन्ड अर्डरतिर फर्किने, त्यसपछि स्टेबिलिटीतिर फर्किने र ब्याक टु नर्मलतिर फर्किने र समाजलाई सुरक्षित बनाउने अभियानमा हामी लागिरहेका छौँ प्रहरी प्रशासन।
ठिक छ। तर उहाँले कस्तो प्रकृतिको आन्दोलन गर्ने भन्न खोज्नु भएको हो खास?
अब पहिलो कुरा त उहाँले आज उहाँको आशय हामीले बुझ्ने, उहाँको प्रदर्शन के हो, उहाँले गर्न खोजेको के हो, सामाजिक सञ्जालहरूमा तपाईँको उहाँका जुन खालका म्यासेजहरू आइरहेका छन् त्यसतर्फ उहाँको धारणा के हो भन्ने कुरा चाहिँ उहाँकै मुखबाट सुनौ न त प्रहरी प्रशासनसँगै बसेर भन्ने हिसाबले पनि हामीले प्रयास गऱ्यौँ एकातिर।
हो।
अर्कोतिर हाम्रो आफ्नो सुरक्षा रणनीतिका कुराहरू, त्यसपछि गएर अहिले जुन समाजलाई भयको वातावरण होइन, एउटा शान्तिपूर्ण एउटा सुव्यवस्थाको प्रत्याभूति दिनुपर्ने आवश्यकता छ, त्यो आवश्यकताप्रति उहाँ पनि जिम्मेवार हुनुपर्छ भन्ने हिसाबले पनि कन्भिन्स गर्ने प्रयास हामीले गरेका छौँ।
तर उहाँले जुन प्रकारको आन्दोलन गर्ने भन्नुभएको छ त्यो आन्दोलन व्यवस्थित गर्नका लागि कुनै प्रकारको सहमति भएको छ कि अथवा त्यो आन्दोलन नै तपाईँ नगर्नुहोस् भन्ने तपाईँहरूको तर्फबाट उहाँलाई आग्रह?
अर्को होइन, हामीले पहिलो कुरा त अघि मैले भने गृह मन्त्रालयको विज्ञप्ति बमोजिम चाहिँ आन्दोलनमा जानुस् भनेर उहाँलाई मात्र होइन, हामी कुनै पनि पक्षहरूलाई सडक प्रदर्शन, सभा, र्याली, जुलुस, शक्ति प्रदर्शनका कार्यक्रमहरू गर्नुहोस् भनेर हामीले भन्दैनौँ, नम्बर एक।
हजुर।
अर्को कुरा त्यस प्रकृतिका कार्यक्रमहरूलाई अनुमति पनि हामीले दिएका छैनौँ। त्यसकारण उहाँलाई पनि हामीले त्यो कुरा स्ट्रङली राख्यौँ एउटा पार्ट। अर्को कुरा नेपाल सरकारको अहिलेको म्यान्डेट, अहिलेको दृष्टिकोण के रहेको छ भन्ने कुरा पनि हामीले राख्यौँ एउटा। अनि त्यही सिलसिलामा उहाँले आज बिहान मात्रै फेसबुकमा उहाँले जुन पोस्ट गर्नुभएको थियो, तिनटै जिल्लाका सिरियोहरूको जुन छलफल हुन्छ त्यसमा मलाई बोलाइएको छ। यो चाहिँ पहिलो पटक यो सरकारले कम्तीमा मेरा विषयहरूलाई सुनवाई गर्ने, मलाई वार्ताको लागि बोलाउने, छलफल गर्ने प्रयास गरेको छ, जुन असाध्यै सकारात्मक हो भनेर उहाँले आज बिहान नै फेसबुक पोस्ट गर्नुभएको थियो, एउटा कुरा।
हजुर।
अर्को कुरा त्यसैलाई टेकेर पनि एकातिर, अर्कोतिर उहाँले वास्तविकता के हो त उहाँकै मुखबाट सुनौँ भन्ने हिसाबले पनि हामीले राख्यौँ। राखिसकेपछि के आयो भनेदेखि उहाँले हामीसँग पटक पटक दोहोऱ्याएर भन्नुभएको छ, म तत्काल आन्दोलन गर्ने पक्षमा छैन, हामी अहिले एक आध महिना चाहिँ हामी आन्दोलनमा जाँदैनौँ भन्ने आशयको कमिटमेन्ट उहाँले राखेर जानुभएको छ।
हजुर।
हजुर,
एक आध महिना चाहिँ हामी आन्दोलन गर्दैनौँ भनेर उहाँले यसै भन्नुभएको छ।
गर्दैनौँ भनेर एकातिर, अर्कोतिर सँगसँगै उहाँले के गर्नुभयो, अर्को एउटा महत्त्वपूर्ण कुरा भनेदेखि उहाँले एउटा पत्र तयार गरेर ल्याउनु भएको थियो, उहाँको अभियानको तर्फबाट भनेर उहाँले ल्याएको पत्र थियो। त्यो पत्र माननीय गृहमन्त्रीज्यूलाई सम्बोधन गरिएको पत्र थियो।
हजुर।
गृहमन्त्रीज्यूसँग वार्ता गर्न, संवाद गर्न, सम्पर्क गर्नका लागि अनुरोध गरेका छौँ भन्ने बेहोराको पत्र थियो। त्यो पत्र पनि हामीले बुझिलिकन आजै मात्रै गृहमन्त्रीज्यूलाई त्यो पत्र पनि मैले प्रस्तुत गरिसकेको छु।
गृहमन्त्रीसँग उहाँको वार्ता हुने, छलफल हुने सम्भावना छ, देख्नुहुन्छ तपाईँ त्यस?
अब त्यो त सम्भावना अवश्य छ नि, किन पहिलो कुरा त हिजोको विज्ञप्ति अनि आजको हामीले दिनभरि गरेको जुन हाम्रो छलफल, त्यसपछि गएर यी यावत प्रोसेसहरूले के देखाउँछन् भने गृह मन्त्रालय समक्ष वार्तामा बस्नुपर्ने हुन सक्छ। त्यो चाहिँ मैले अहिले कहिले बस्छ, के कुन दिन बस्छौँ, कुन मितिमा बस्छौँला, कुन क्षणमा बस्छौँ भन्ने विषयमा म बोल्न अहिले सक्षम छैन, तर त्यसको सम्भावना चाहिँ मैले स्पष्ट देख्छु।
हजुर, ठिक छ। तर यस विषयमा मन्त्रालय वा सरकारले तपाईँहरूलाई दिएको विशेष निर्देशन केही छ?
होइन, त्यसो त यस्तो छ, नम्बर एक निर्देशन नै के हो भने अहिले ब्याक टु the नर्मलमा सोसाइटीलाई फर्काउनु छ, जिल्लामा शान्ति सुरक्षाको बहाल गर्नु छ।
हजुर।
काठमाडौँ उपत्यका समग्र राजधानी हो, यसमा तपाईँको यसमा एउटा पिसफुल इन्भाइरोमेन्ट हामीले जेनेरेट गरेर क्रमशः चुनावतर्फ लक्षित गर्दै हाम्रा गतिविधिहरू लिएर जानुपर्ने अवस्था छ। त्यसको एसुरेन्स दिनुपर्ने छ काठमाडौँबाटै, अनि यसको प्रभाव त मुलुकभरि पर्ने होला नि त। त्यसकारण यसतर्फ मेहनत गर्दै जानु पर्यो। त्यसका लागि विभिन्न प्रकारका एक्टरहरू र विभिन्न प्रकारका फ्याक्टरहरू पनि हुन सक्छन्, तिनीहरूसँग पनि हामी ट्याकल गर्दै गर्दै अगाडि बढ्छौँ। त्यसको लागि चाहिँ वार्ता र संवादको ढोका चाहिँ खुला छ भन्ने म्यासेज पनि हामीले आजैबाट दिइसकेका छौँ।
तर मानव अब त्यो त तपाईँहरूले आग्रह गरेको कुरा भयो र उहाँले त्यो कमिटमेन्ट गरेको कुरा पनि भयो, तर त्यो कमिटमेन्ट उहाँले पुरा गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा पनि अर्को पाटोमा होला। उहाँले गरेको आन्दोलन, उहाँले आन्दोलन गर्नुभयो र त्यो आन्दोलन चाहिँ हिंसात्मक बन्न पुग्यो भने त्यो बेला कुनै प्रकारको चाहिँ नि त्यो स्थितिलाई नियन्त्रण गर्ने बन्दोबस्तबारे अब तपाईँहरूले सोच्नु भएको छ कि छैन त्यसबारे?
अब त्यो कुरा मलाई आज पनि केही साथीहरूले प्रश्न गर्नुभएको थियो, तपाईँले असाध्यै महत्त्वपूर्ण कुरा गर्नुभयो भन्ने मलाई लाग्छ।
हजुर,
नम्बर एक त राज्यका तपाईँको निकायहरू, प्रहरी, प्रशासन, सेक्युरिटी अपारेटसहरूसँग plan A, plan B, plan C always रहन्छ, हुन्छ। र एउटा कुरा, अर्को कुरा तपाईँको त्यसको बारेमा त कोही कसैलाई शङ्का नरहोस् भन्न चाहन्छु म। हामी पहिलो कुरा त हामी कोही कसैलाई पनि प्रदर्शनको यस्ता खालका कार्यक्रमहरूको अनुमति दिँदैनौँ। अहिलेको पृथक खालको अवस्थामा हामी छौँ, विषम परिस्थितिमा अझै पनि छौँ, स्थिति अझै पनि तपाईँको सङ्लिसकेको छैन। त्यो अवस्थालाई मध्यनजर गर्दै हामीले त्यो खालका सेक्युरिटीका इन्तजामहरू गर्नुपर्ने अवस्था छ, हामी त्यसतर्फ जान्छौँ एकातिर। अर्कोतिर जसरी प्रहरी प्रशासन, प्रहरीको पनि तपाईँको ब्यारेकहरूदेखि लिएर सबै जलेको, ध्वस्त भएकोदेखि लिएर सबै थियो, अहिले मर्मत गर्दै बिस्तारै ब्यारेकतिर फर्काउँदै back to the form, back to the position र तपाईँको ब्याक टु स्टेबिलिटीमा फर्काउनको लागि चाहिँ हामी अब बलियो भइसकेका छौँ एकातिर। अर्कोतिर मनोबल पनि तपाईँको अब बिस्तारै बलियो बनाउँदै बनाउँदै हामी समुदाय तहसम्म पुग्ने तयारीमा छौँ एकातिर। अर्कोतिर तपाईँले भने जस्तै यस्ता खालका विभिन्न फ्याक्टरहरू हुन सक्छन्, त्यसलाई कसरी हामी काउन्टर मिटिगेट गर्न सक्छौँ भन्नेतिर त हाम्रो जहिले पनि 24 घन्टा तयारी अवस्थामा हामी रहेकै हुन्छौँ, त्यसमा त शङ्का गर्नुपर्ने केही पनि छैन।
यहाँनिर अलिकति स्पष्ट पारिदिनुहोस् है। तपाईँहरूले अब के अब चाहिँ नि शान्तिपूर्ण आन्दोलनका लागि पनि अनुमति नदिने भनेर भन्न खोज्नु भएको हो?
होइन, अब त्यसले पार्ने प्रभाव आकलन गरेर त्यसका जोखिम, एउटा कुरा के हो भने यहाँनिर हामीले यसो भनिरहँदा हामीले कसैलाई अनुमति दिएनौँ भनिरहँदाखेरि जो आन्दोलन गर्छु, शान्तिपूर्ण प्रदर्शन गर्छु भन्दै आउनु भएको छ, उहाँको पनि पूर्ण सुरक्षा र उहाँको जोखिमलाई, उहाँको पनि जीवज्यानको सुरक्षादेखि लिएर आन्दोलन गर्न खोज्ने पक्षको पनि सुरक्षाको प्रत्याभूति गर्नका लागि गरिएका कदमहरू हुन् यिनीहरू।
हजुर, ठिक छ,
अहिले किन भन्दा त्यो स्थिति हिजोको तपाईँको भाद्र 23 गतेभन्दा अगाडिको स्थिति वा हिजो 6 महिना अगाडिको स्थिति र अहिलेको स्थितिलाई तुलना गरेर हेर्दाखेरि अहिले विषम परिस्थितिमा हामी अझै पनि छौँ। त्यो विषम परिस्थितिभित्र चाहिँ उहाँहरूको पूर्ण सुरक्षाको प्रत्याभूति गर्ने दायित्व पनि त हो नि प्रहरी प्रशासनको।
ठिक छ। अब
त्यो कारणले गर्दाखेरि हामी अहिले प्रदर्शन हडताल लगायतको समय चाहिँ होइन, त्यसलाई आकलन गरेर मात्रै सुझबुझका साथ गरिएको यो निर्णय हो।
तर दुर्गा प्रसाईले के भनिरहनु भएको छ भने देश नै ठप्प हुने, अत्यावश्यकीय वस्तुको जोगा गर्नु होला भनेर आम रूपमा चाहिँ नि उहाँले भनिरहनु भएको छ। त्यस्तो अवस्था आउला र भन्ने खालको चिन्ता पनि आम सर्वसाधारणमा छ।
त्यो कुरालाई हामीले आज हामीले उहाँसँग पनि छलफलमा राखेका छौँ यो कुरा। उहाँले फेरि पनि के भने यो विषय चाहिँ म अहिले आन्दोलनमा हाम्रो कुनै स्ट्राटेजी छैन, हामी जाँदैनौँ भनिसक्नु भएको छ, जुन कुराको हामीसँग रेकर्ड पनि छ।
हजुर, हस्, समय र संवादका लागि सिडिओ साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्।
दर्शक महानुभावहरू, यो चासोमा छ यो विषय, किनभने दुर्गा प्रसाईका अभिव्यक्तिहरू एकपछि अर्को गर्दै सामाजिक सञ्जालमा आइरहेका छन्। दुर्गा प्रसाईले आन्दोलन गरिहाल्छु भनेर भन्नुभएको छ, तर सिडिओसँगको छलफलमा आज 1-1.5 महिना आन्दोलन गर्दिनँ भनेर कमिटमेन्ट गर्नुभएको र त्यसको रेकर्ड पनि आफूसँग रहेको भनेर भर्खरै सिडिओ साहबले हामीलाई भन्नुभएको छ, बताउनु भएको छ। आम सर्वसाधारणहरू त्रसित हुनुपर्ने अवस्था छैन भन्ने अहिलेलाई सिडिओ साहबको यो भनाइबाट बुझ्नुपर्ने हुन्छ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय प्रस्तुत गरिहाल्छु। कलाकारितामा सङ्घर्षका दिनमा उनले बाबुललाई साथ सहयोग गरिन्। जुन बेला बाबुल अर्थात् धनबहादुर गिरीको कुनै पहिचान थिएन, त्यो बेला साथ लिने बिस्तारै टाढिँदै गए। जब बाबुलको आफ्नै पहिचान र प्रसिद्धि बढ्दै गयो, सङ्घर्षका दिनमा गुण लगाउने भन्दा सफलतामा उनको वरिपरि आउनेहरू बाबुललाई प्रिय लाग्न थाले। अप्ठ्यारा दिनमा सहयोग गर्नेसँग बसेको प्रेम सफलता हात लागेसँगै धमिलो हुँदै गयो। बाबुल गिरीले 30 वर्षीय गायिका नितु पौडेलसँग 7-8 वर्षसम्म फाइदा मात्रै लिए, शारीरिक शोषण मात्रै गरे। यो खप्न नसकेपछि नितुले अरू नै कठोर निर्णय लिन पुगिन्। यो दावी र आरोप हो अहिले दिवंगत भइसकेकी नितुका आफन्तको। अनामनगरको एम तिलक रेकर्डिङ स्टुडियोमा कार्तिक 1 गते नितुले जे गरिन् र त्यसपछि जे भयो, हेरौँ यो विशेष रिपोर्टमा।
मिति 1 कार्तिक 2082, स्थान एमतिलक रेकर्डिङ स्टुडियो अनामनगर, समय दिउँसो 2:45 बजे। घटना आत्मदाहको प्रयास। आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेकी 30 वर्षीय गायिका नितु पौडेलको कार्तिक 7 गते शुक्रबार उपचारको क्रममा मृत्यु भयो। कार्तिक 1 गते काठमाडौँको एमतिलक रेकर्डिङ स्टुडियोमा गायिका नितु पौडेलले आत्मदाहको प्रयास गरेपछि उनलाई उद्धार गरी किर्तिपुरको बर्न अस्पताल पुर्याइएको थियो। शरीरमा पेट्रोल छर्केर आगो लगाई आत्मदाहको प्रयास गर्दा उनको शरीरको 60% भाग जलिसकेको थियो। गायिका पौडेलको उपचारका क्रममा शुक्रबार मृत्यु भएपछि शनिबार पोस्टमार्टमपछि पशुपति आर्यघाटमा उनको अन्त्येष्टि गरिएको छ। गायिका नितु पौडेलको मृत्युपछि कलाकार लगायत धेरैले उनको न्यायका लागि आवाज उठाइरहेका छन्। सामाजिक सञ्जाल मार्फत पौडेलको न्यायका लागि आवाज उठाइरहेकाहरूले गायक तथा सङ्गीतकार बाबुल गिरी नामले परिचित धनबहादुर गिरीमाथि कारबाही हुनुपर्ने माग अघि सारेका छन्। मायाप्रेमदेखि विवाहसम्मको सपना देखाएर नितुलाई मर्न बाध्य बनाएको भन्दै गायक बाबुल गिरीलाई कारबाही हुनुपर्ने उनीहरूको माग छ। नितुको आत्मदाह घटनामा मुख्य दोषी नै बाबुल गिरी भएको दावी गर्दै आफन्तहरूले उनलाई नितुकै जस्तो हालतमा पुर्याउन नसकिए पनि उनलाई कानुन अनुसारको कारबाही हुनुपर्ने बताइरहेका छन्।
साँच्चै कुरो भन्नुपर्दा उसलाई हामी मार्न त सक्दैनौँ, तर अपराधीले सजाय पाउनुपर्छ।
त्यसलाई खुनको बदला खुन नै लिनुपर्छ हामीले।
त्यसलाई आगो लाएर जलाउन सक्दैनौँ हामीले, तर त्यसलाई जेलमा गोच्नै पर्छ। माग यति हो हाम्रो चाहिँ, त्यसले सजाय पाउनुपर्छ।
त्यसले यतिसम्म मेरो मान्छेलाई 8-8 वर्षसम्म लभ भयो नि, हेरविचार राम्रोसँग गरेन नि, तेरो स्वर्गमा बास होस् त।
त्यो पापीले युज गरेर फालेकै हो।
यो त कलिलो उमेरमा एउटाको कारणले त मर्नु पर्यो नानी। तँलाई एकदम स्वर्गमा बास मिल्यो, शान्ति मिल्यो, तेरो बाटोमा कुनै पनि अवरोध नआओस्।
मलाई यस्तो यस्तो गर्यो, यति पीडा दियो, यस्तो गर्यो मामा, म जान्छु भन्दा नजाऊ नानी भनेर मामाले यति धेरै सम्झाउनु भएको छ। त्यो रेकर्ड मात्रै लियो भने हामी अदालतमा प्रुभ भएर हामी अगाडि बढ्न सक्छौँ। मैले अहिले हामीलाई निर्दोषलाई फसाउने कुनै कुरा होइन, हाम्रो अन्याय गरेको छ भने।
नितु पौडेलका परिवारले बाबुल गिरी विरुद्ध महानगरीय प्रहरी वृत्त सिंहदरबारमा आत्महत्या दुरुसानको जाहेरी दिएका छन्। परिवारले दिएको जाहेरीका आधारमा प्रहरीले गायक बाबुल गिरीलाई पक्राउ गरी अनुसन्धानका लागि हिरासतमा राखेको छ। गायिका नितु पौडेलले कार्तिक 1 गते अनामनगर स्थित बाबुलकै रेकर्डिङ स्टुडियोमा आत्मदाहको प्रयास गरेकी थिइन्। नितुले त्यसो गर्नुको पछाडि बाबुलसँगको प्रेम सम्बन्ध रहेको खुलेको छ। परिवारले दिएको जाहेरीमा बाबुल र नितु 7-8 वर्षदेखि प्रेम सम्बन्धमा रहेको र छिट्टै विवाह गर्ने कुरा नितुले परिवारलाई सुनाउने गरेको उल्लेख छ। तर बाबुल गिरीले प्रेम सम्बन्धको नाममा शारीरिक शोषण मात्र गरेको र विगत एक वर्षदेखि बाबुल गिरी, उनकी दिदी र उनका परिवारका सदस्यहरूले नितुलाई धाक धम्की र मानसिक यातना दिँदै आएको नितुका परिवारको दावी छ। घटनाको विवरण उल्लेख गर्दै नितुका बुबाले प्रहरीमा दिएको जाहेरीमा भनिएको छ, मिति 2082 कार्तिक 1 गते धनबहादुर गिरी भन्ने बाबुल गिरीले मेरी छोरीलाई हाम्रो विवाहको बारेमा आज टुङ्गो लगाउनु छ, मेरो स्टुडियोमा आऊ भनी बोलाएका छन्, म निजको स्टुडियो जाँदैछु भनेर छोरीले भनेकी थिइन्। मेरो छोरी निजको स्टुडियो पुगे पश्चात निजले हाम्रो सम्बन्ध अगाडि बढ्न सक्दैन भनेका थिए। त्यसक्रममा बाबुलले नितुसँगको सम्बन्ध आफ्नो परिवारका सदस्यहरूले समेत स्वीकार गर्न नमानेको सुनाएका थिए। जाहेरीमा अगाडि भनिएको छ, मेरो छोरी र निजबीच प्रगाढ प्रेम सम्बन्ध रहेको र मेरी छोरी निज बिना बाँच्नै नसक्ने अवस्थामा रहेकाले निजको कुरा सुनेपछि मेरी छोरी र निजबीच लामो विवाद भएको र उक्त विवाद पश्चात दिनको करिब 2:45 बजे स्टुडियोको बाहिर मानिस चिच्याएको आवाज आए पश्चात छिमेकीहरूले खबर गरेपछि मेरो छोरीको शरीरको अधिकांश भाग जलेको अवस्थामा प्रहरीद्वारा उद्धार गरी किर्तिपुर स्थित बर्न अस्पतालमा उपचार गराइरहेकोमा मिति 2082 कार्तिक 7 गते बिहान 8:20 बजे छोरी नितु पौडेलको मृत्यु भएको छ।
दर्शकहरू, अत्यन्त दुखद घटना। नितुको परिवारजन अहिले गहिरो शोकमा छन्, तर पनि परिवारको तर्फबाट नितुको न्यायका लागि केही मागहरू जरुर छन्। तिनै विषयमा थप संवाद गर्नको लागि टेलिफोन सम्पर्कमा जोडेका छौँ मृतक नितु पौडेलका भाइ निरज पौडेललाई। निरजजी, स्वागत छ यहाँलाई कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर, धन्यवाद।
अब हुन त यो दुखद घटनालाई लिएर धेरै प्रश्नहरू गर्नुपर्ने केही पनि अवस्था छैन, तर पनि केही प्रश्नहरूको जवाब खोज्नै पर्ने हुन्छ। यो तपाईँहरूको विचारमा तपाईँको दिदीले कठोर निर्णय लिनुको कारण के होला, बताउनुहोस् त।
अब यसमा धेरै कुरा छ। मैले बुझेअनुसार उनीहरू दुईजना विगत 7-8 वर्षदेखि सम्बन्धमा थिए, तर मैले थाहा पाएको चाहिँ धेरै भएको थिएन, किनकि म विदेशमा बस्छु। मैले थाहा पाएको झन्डै 3-4 महिना भएको थियो।
हजुर
अनि अब उनीहरूको सम्बन्ध थियो के थियो कस्तो थियो भनेर अहिले बिस्तारै खुल्दैछन् उनका नजिकका साथीहरू जो दुवैलाई राम्रोसँग चिन्थे। उनीहरूले भनेका विगतका कुराहरूले अहिले सबै प्रश्न हुँदैछन् कि उनीहरूको सम्बन्ध के थियो कस्तो थियो भनेर।
हजुर,
मेरो दिदीको
त्यो प्रेम सम्बन्धमा आएको खटपटका कुरा चाहिँ नि तपाईँहरूलाई थाहा थियो कि थिएन?
यो हामीलाई थाहा थिएन।
थाहा थिएन।
यो हामीले थाहा पाएको जब उसको देहावसान भइसकेपछि अथवा भनौँ उसको यो घटना भइसकेपछि उसका नजिकका साथीहरूले आएर यस्तो यस्तो थियो भनेर भन्दाखेरि मात्रै हामीले जानकारी पाएको हौँ यस विषयमा।
यो सम्बन्ध बिग्रदै जानुको कारण के रहेछ त? अहिले साथीभाइहरूले भन्दाखेरि के कारण पत्ता लाग्यो त? के कारणले उनीहरूको सम्बन्ध बिग्रिएको रहेछ?
सम्बन्ध बिग्रिने चाहिँ बिग्रिएको कारण मैले बुझेअनुसार चाहिँ सायद बिहे नै हो। किन भन्दाखेरि मेरो दिदीले, मैले बुझेर सुनेअनुसार मेरो दिदीले उसलाई एकदमै माया गरेकी थिए र बिहेको लागि भनिरहेकी थिए, किनकि म उसको भाइ, मेरो एउटा दिदी, त्यो पछिको ऊ हो भन्न खोजेको जेठी छोरी हो।
हजुर,
तर माइली दिदीको र मेरो बिहे भइसकेपछि घर परिवारबाट नै अब बिहे गर्नुपर्छ भन्ने किसिमको कुरा आउँदाखेरि उसले केटालाई बिहे गरौँ भन्दाखेरि उसले आनाकानी गरेको, टालेको, घरि घर बनाउँदैछु अहिले पर्खी अथवा मेरो बुवा बित्नु भएको छ अहिले पर्खी भन्ने किसिमले अनेक अनेक कुरा गरेर अनेक बहाना बनाएर उसलाई रोकिराखेको, टालिराखेको भन्ने सुन्नमा आएको छ। अनि विगत एक
अब हामीले सुनेअनुसार तपाईँको परिवारका सदस्यले खास गरी बाबुलसँग पनि कुराकानी गरेको विषय बाहिर आएको छ। बाबुलले चाहिँ नि नितुसँगको सम्बन्ध आफ्नो परिवारका सदस्यहरूले समेत स्वीकार गर्न नमानेको भन्ने कुराहरू पनि सुनाएको कुरा छ। यस्तो कुरा पनि आएको थियो?
पहिलो कुरो हाम्रो परिवार र बाबुल बीच केही कुरा भएको छैन।
ए छैन।
दोस्रो कुरो, यो जुन हजुरले भर्खर भन्नुभयो उसको परिवारबाट आएको कुरो भन्ने, म तपाईँलाई थोरै पृष्ठभूमिमा जान चाहेँ।
हजुर
सुरुमा
यो सम्बन्ध सुरु, उनीहरूको सम्बन्ध सुरु हुनुभन्दा अगाडि बाबुलले नै मरिहत्ते गरेर मेरो दिदीको पछि लागेर उसलाई जबरजस्ती पिछा गरेर फलो गरेर यताउति गरेर उसको पछि लागेको। पछि मेरो दिदीले पनि उसलाई माया गर्न थालेपछि 2-3 वर्ष उनको सम्बन्ध राम्रो भएको र 2-3 वर्ष अथवा 4 वर्षसम्म उनका परिवारका दिदीहरू पनि मेरो दिदीलाई भेटेर उसकै कोठामा मेरो दिदीको कोठामा सँगै बसेर खाएर सुतेर घुमेर हिँडेको र उसको बुवाको निधन हुँदा समेत मेरो दिदी उनीहरूको घर गएर उनीहरूको परिवारलाई भेटेर आएको कुरा बाहिर आएको छ।
हजुर।
अब यो सम्बन्ध दरार कसरी भयो त्यो म जान्दिनँ, तर मेरो दिदीलाई बारम्बार बाबुलका दिदीहरूले मेसेज गरेर कल गरेर टर्चर दिएको प्रमाण पनि छ हामीसँग। यो कुरा चाहिँ अहिले मैले टेलिभिजनमा भन्नै नसक्ने शब्दहरू प्रयोग गरेर गाली गलोज गरेर मेरो दिदीलाई दिएको यातना यो सबै बिस्तारै खुल्दै जाला। हाम्रो नेपालको कानुनले यो सबै प्रमाणहरू बाहिर ल्याउला, तर यी सबैको मुख्य कारण भनेको बाबुल र उनका परिवार नै हुन्।
हजुर।
अर्को कुरा म तपाईँलाई छोटकरीमा सुनाउन चाहेँ, यो जुन मेरो दिदीको घटनाको प्रकृति छ मेरो लागि यो एकदमै शङ्कास्पद छ। पहिलो कुरो, स्टुडियोभित्र पेट्रोल कहाँबाट आयो?
हजुर।
दोस्रो कुरो, मानौ मेरै दिदीले पेट्रोल ल्याएर आफैलाई छर्किएर आफैलाई जलाए, यत्रोमा कम्तीमा पनि तपाईँको पेट्रोल छर्काउनलाई 10 सेकेन्ड लाग्छ होला। जब एउटा मान्छे आफ्नो आँखा अगाडि पेट्रोल छर्किँदैछ, बाबुल गिरीले के हेरेर बस्यो? एउटा केटी मान्छेको हातबाट बोतल थुत्नलाई कति समय लाग्छ तपाईँ भनिदिनुहोस्।
हजुर।
अर्को शङ्कास्पद कुरो, मेरो दिदीको पछि रिपोर्ट पनि आउला, अदालतले भन्ला के भन्ला, मेरो दिदीको शरीरको अगाडिको पार्ट बढी जलेको छ, उसको खुट्टा र ढाडको पार्टमा त्यति जलेको छैन। यदि मान्छेले आफूले आफैलाई पेट्रोल छर्काउँछ भने उसले शिरदेखि छर्काउँछ या फिर आफ्नो कुमको भागदेखि छर्काउँछ। त्यति हुँदाखेरि अगाडि मात्रै पेट्रोल आउने पछाडि नजाने भन्ने कुरामा म विश्वास गर्दिनँ। उसका कपालले पनि बगाएर तल पछाडि ढाडसम्म पुर्याउन सक्छ पेट्रोल। जब 56% शरीर जल्दाखेरि पछाडिको भाग र खुट्टा किन जलेन?
हजुर।
मेरो त्यो प्रश्न त्यहाँ रह्यो। अनि घटना हुनुभन्दा
भन्नुको अर्थ नितुलाई यस्तो अवस्थासम्म पुर्याउन उहाँ नै जिम्मेवार हो भन्ने लाग्छ तपाईँहरूलाई?
मलाई 100% बाबुल मात्र नभएर बाबुल र उनका परिवार जिम्मेवार लाग्छन् मेरो दिदीको यो अवस्थाको लागि।
बाबुल नभएर उनको परिवार कि बाबुल पनि
बाबुल र बाबुल सहित उनका परिवार मुख्य दोषी, मुख्य कल्प्रिट यहाँ बाबुल नै हो, तर उनको परिवारको पनि कम चाहिँ छैन।
उनका परिवार? ठिक छ। अब मामिला यो प्रहरीसम्म पुगेको छ होइन, प्रहरीले गरिरहेको अनुसन्धानप्रति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
हेर्नुहोस्, यो एकदमै सुरुवाती क्षणमा छ।
हजुर।
अनुसन्धानमा अहिले के भइरहेको छ, कसो छ, हामी अहिले त्यहाँ बुझ्न जान पाएका पनि छैनौँ।
हजुर।
हामीले हिजो भर्खर अन्तिम संस्कार गरेर आएका छौँ। भोलिका दिनमा हाम्रो प्रहरीसँग समन्वय हुन्छ, उहाँहरूसँग कुरा गर्छौँ। अनि अनुसन्धानबारे मैले भने जस्तै हामीलाई अहिलेसम्म जानकारी आएको छैन, तर म नेपालको कानुनमा विश्वास गर्छु, मेरो दिदीले पक्कै पनि न्याय पाउनेछ।
के होस् भन्ने चाहना छ? कस्तो प्रकारको न्यायको खोजीमा हुनुहुन्छ तपाईँ?
कानुन बमोजिम मेरो दिदीले न्याय पाउनुपर्छ। कस्तो खालको भनेर म कानुनविद पनि होइन र म त्यो जान्दा पनि जान्दिनँ, तर मलाई नेपालको कानुनमा विश्वास छ।
हजुर।
प्रहरी, अदालत सबैजना मिलेर मेरो दिदीलाई न्याय दिनुहोस् ताकि यस्तो घटना फेरि नदोहोरियोन्। अरू मेरा दिदीबहिनीहरू, अरू मेरा नेपाली दिदीबहिनीहरूले यो बाटो रोज्न बाध्य नहुन्। मेरो त्यति मात्रै इच्छा हो, मेरो परिवारको पनि त्यति मात्रै इच्छा हो। अनि अर्को कुरा पनि म तपाईँलाई सुनाइहाल्छु, यदि तपाईँसँग समय छ भने।
हस्। हजुर। हजुर भन्नुहोस् न।
जब हामी अस्पतालमा थियौँ, उनका दाई आएर हामीसँग भन्नुभयो, यसको जिम्मेवारी मैले लिन्छु अथवा यो मेरो भाइको तर्फबाट प्रतिनिधित्व गर्न म आएको हुँ भनेर।
हजुर।
त्यो पछि हामीले बिरामीलाई उपचार गर्दै गयौँ। हामी पनि त्यस्तो धनी ब्याकग्राउन्डका व्यक्ति होइन, हाम्रो पैसा सकिँदै गए, ऊ हुँदै गयो। त्यो पछि उहाँहरूले आएर भन्नुभयो कि बिरामी खर्च हामी गर्छौँ, हामी बिरामी खर्चमा सहयोग गर्छौँ भनेर हामीलाई आश्वासन दिनुभयो।
हजुर।
त्यतिखेर हाम्रो डाक्टरसँग भएको कुराकानी अनुसार बिरामीलाई इन्डिया लगेर उपचार गर्न 40 देखि 50 लाख रुपियाँ चाहिँ चार्टरको लागि मात्रै खर्च हुन्छ भनेर भन्नुभएको थियो।
हजुर।
हामीले यो कुरा उहाँहरूलाई सुनाउँदाखेरि उहाँहरूले हामी पनि धनी होइन, हामीसँग केही पनि छैन, बाबुल चल्न थालेको 1-2 वर्ष मात्रै भयो भनेर हामीलाई, म टेलिभिजनमै भन्दैछु, नगद 50,000 सहयोग गर्नुभएको हो उहाँहरूले।
हजुर।
त्यो पछि उहाँहरूले त हामीलाई नेपालमै गरौँ, जसरी हुन्छ नेपालमै गरौँ, उन बहिनीको उपचारको लागि कहिले पनि कमी आउने छैन भन्नुभयो। त्यसपछि हामीले डाक्टरसँग सम्मेलन गरेर नेपालमै गरौँ भनेर नेपालमै स्किन किन्नलाई हामीलाई 30 लाख रुपियाँको जरुरत थियो, जुन हामीलाई एक दिन अगाडि मात्रै खबर आयो अस्पतालबाट।
हजुर।
त्यसपछि हामीले उहाँलाई बारम्बार फोन गर्ने कोसिस गऱ्यौँ, तर उहाँको फोन कहिले पनि उठेन। बरु पछि उनका एक साथीले हामीलाई धम्क्याएको शैलीमा फोन गरेर भन्नुभयो कि हामीले पैसाको डिमान्ड गरेको, उहाँलाई लाग्यो हामीले पैसाको डिमान्ड गरेर हामीलाई यस्ता झुटा आरोप लगाइयो, जबकि हामीले एउटा सहयोग मात्रै खोजेको थियौँ, त्यो पनि उहाँहरूले दिएको प्रतिबद्धता अनुसार।
हजुर। हस्, अब जे हुनु नहुनु थियो त्यो दुःखद घटना भयो। तपाईँहरू यति बेला परिवार, सिङ्गो परिवार शोकमा छ। यो शोकको घडीमा पनि तपाईँ हामीसँग जोडिनु भयो, समय उपलब्ध गराउनु भयो, आफ्ना केही कुराहरू राख्नु भएको छ। प्रहरीले पक्कै पनि यस घटनालाई सही तरिकाले अनुसन्धान गर्नेछ र दोषीलाई कडाभन्दा कडा सजाय दिनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ। तपाईँहरूको साथमा हामी छौँ भन्नका लागि पनि हामीले यो विषय प्रस्तुत गरेका हौँ। समय र संवादका लागि धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आखिर नितुले यस्तो गलत बाटो किन रोजिन्? कि एउटा सम्बन्धको विफलता यति ठुलो निर्णयको कारण बन्न सक्छ? यी यस्ता कैयन प्रश्नहरू उब्जिएका छन्। तर बुझ्नुपर्ने कुरा के हो भने कसैले पनि आफ्नो ज्यान फाल्ने कुरा कुनै पनि समस्याको समाधान हुँदै होइन। सम्बन्धमा खटपट हुन्छ, बिछोड हुन्छ, पीडा हुन्छ, तर मानिसको जीवन सधैँ विकल्पले पनि भरिएको हुन्छ। कैयौँ विकल्पहरू हुन्छन्, ती विकल्पहरूलाई आत्मसात गर्न सक्नुपर्दछ। नितु पौडेलप्रति भावपूर्ण श्रद्धाञ्जली र परिवारमा गहिरो संवेदना प्रकट गर्दै आज यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। एउटा अर्को महत्त्वपूर्ण विषय थियो, यो विषयलाई हामी आगामी श्रृङ्खलामा पक्कै पनि प्रस्तुत गर्नेछौँ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 तपाईँका लागि 24 घण्टा खुला रहनेछ। आफ्नो समाजमा भएका विकृति, विसङ्गति र भ्रष्टाचारका विषयमा आवाज उठाउनु पर्नेछ भने हामीलाई सम्पर्क गर्नुहोला। त्यस्ता विषयको उत्खनन गर्ने कार्यक्रममा समावेश गरेर सम्बन्धित निकायलाई जवाबदेही बनाउने कोसिस हामी पक्कै पनि गर्नेछौँ। कुनै पनि अन्यायमा पर्नुभएको छ भने तपाईँको न्यायको पक्षमा हामी उभिनेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।